प्रमुख अतिथि मेयर साहब नै यसको हुनुभएको भएर सँगसँगै र यो त फोहोरको काम, सरसफाइको काम त काठमाडौँ महानगरपालिकाको तीव्र गतिले अहिलेदेखिबाट मात्र होइन सबै ठाउँमा चलिरहेको छ।
के छ मेयर साहबको पनि प्रस्तुति रहन्छ के छ?
तपाईँले मलाई यो तपाईँले पनि भन्नुभयो, तर मेयर साहबलाई भोलि केही कतै हुनसक्छ कि भनेर अनुरोध राख्छु, अनुरोध गर्छु।
भनेपछि भोलि यहाँ मेयर बालेन शाह मेयर मात्रै नभएर एउटा राम्रो प्रस्तुत पनि देख्न सक्ने सम्भावना छ है।
त्यो म भोलि राख्न सक्छु, भोलि त्यो राख्छु, राख्न सक्छु भन्दा पनि त्यो कुरा राख्छु। अब भोलिको ठाउँमा बेलुका हुन सक्ला, पर्सि हुन सक्ला, अथवा बेलुका हुन सक्ला, अथवा के छ कसो छ, झाँकीसहित तपाईँको सांस्कृतिक कार्यक्रमसहित यहाँ तपाईँको ती स्टलहरूदेखि लिएर सबै कुराहरूलाई हामीले समेटेर यहाँ नेपालका चलेका चलेका गायक गायिकाहरूदेखि लिएर समाजसेवीहरूदेखि लिएर होइन सबैजना मिलेर नै हामीले यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनेछौँ।
जस्तो मेयर
यसलाई कसरी भव्य बनाउन सकिन्छ, कसरी सभ्य बनाउन सकिन्छ, त्यो नजिक नजिक आएपछि झन् बढी तनाव हुँदो रहेछ क्या होइन। अब किनभने यो साउन्ड सिस्टम छ, अब बेलुकाको लागि यहाँ हेर्ने मान्छे राख्नु पऱ्यो होइन। बेलुका यहाँ कस्तो के भइरहेको छ, यसले पुग्छ पुग्दैन भने उहाँ सञ्जयजी हुनुहुन्छ साउन्ड सिस्टमको, उहाँसँग कोअर्डिनेसन गरिरहेको छु, छलफल गरिरहेको छु, साधारण साना साना कुरा पनि सम्झाइरहेको छु, फोनबाट गरिरहेको छु। गाह्रो भयो भनेर पछाडि हट्ने कुरो त भएन, त्यो गाह्रोलाई त्यो सजिलो बनाउनु पऱ्यो, लाग्नु पऱ्यो, खट्टिनु पऱ्यो, बोलेर हुँदैन यो देशमा, गरेर देखाउनु पऱ्यो भनेर त हामी लागिरहेका छौँ। हिजो कस्तो थियो ग्राउन्ड, आज कस्तो भयो। हिजो झन्डै 16-17 टिप्पर फोहोर लग्यौँ, आज पनि 5-7 टिप्परभन्दा बढी लगिसकेका छौँ। दुईवटा जेसिबी कन्टिन्यू चलेको छ।
यतिखेर हामीसँग माननीय सुनिल के सि हुनुहुन्छ, दाइ स्वागत छ।
सबैको जय होस्।
एकदम खटिराख्नु भएको छ है,
खटिनु पऱ्यो नि, कार्यक्रम सफल बनाउनको लागि खटिनु पऱ्यो, लाग्नु पऱ्यो। म मात्र होइन, काठमाडौँ महानगरपालिका, नगर प्रहरी बल, काठमाडौँ महानगरपालिकाको कर्मचारीहरू, यहाँको स्थानीयहरू, यहाँको क्लबहरू, सङ्घ संस्था लगायत म पनि अस्ति 3 दिन भयो यो ग्राउन्डको जिम्मेवारी विशेष गरेर अब आफैसँग जोडिएको भएर सबै काठमाडौँ महानगरपालिकालाई यहाँको अपडेट दिने, काठमाडौँ महानगरपालिकालाई यहाँ यस्तो यस्तो भइरहेको छ भनेर थप जानकारी दिने। अस्तिदेखिबाट मेरो बासै यहीँ छ।
बृहत रूपमा तयारी भइरहेछ होइन।
बृहत रूपमा अब दुईवटा जेसिबी लागिरहेको छ, 200 चान्चुनजनाभन्दा बढ्ता काठमाडौँ महानगरपालिकाको कर्मचारी लागिरहेको छ, वातावरण व्यवस्थापन विभागका डिएस साहब मिनमा थापा आफै आउनुभएको छ, कर्मचारीहरू हुनुहुन्छ, हामी स्थानीय छौँ, सबैजना लागेर नै हातेमालो गरेर, मेरो एउटा नारा छ नि त, सामाजिक काम सबै एकै ठाउँ, सबै मिलेर गऱ्यो भने सक्सेस हुन्छ भनेर हामी दिनरात नभने कोही कुन डिपार्टमेन्टमा हुनुहुन्छ, कुन कुनै केमा हेरिरहनु भएको छ, सबको आफ्नो छुट्याएका छौँ। मेरो त्यो विशेष गरेर यतापट्टि भएको भएर म यसलाई फोकस गर्दै यहाँभित्रको समस्याहरू केही छ भने काठमाडौँ महानगरपालिकालाई जानकारी दिँदै, उपस्थिति हुँदै, आफै खटिँदै, आफै लाग्दै, हिजो कस्तो थियो ग्राउन्ड, आज कस्तो भयो। हिजो झन्डै 16-17 टिप्पर फोहोर लग्यौँ, आज पनि 5-7 टिप्परभन्दा बढी लगिसकेका छौँ। दुईवटा जेसिबी कन्टिन्यू चलेको छ। कर्मचारीहरू वातावरण विभाग र त्यसपछि तपाईँको हरियालीको दाजुभाइ दिदीबहिनीहरू सबै कन्टिन्यू बिहान 7 बजीदेखिबाट खटिरहनु भएको छ। भनेपछि समग्रमा सबै मिल्यो भने हामी गन्तव्यमा पुग्न सकिन्छौँ र यो भोलिको कार्यक्रम सभ्य र भव्य गर्नको लागि, कोटेश्वर महोत्सव भव्य र सभ्य गर्नको लागि कोटेश्वर व्यापार सङ्घ मूल आयोजक भएर हामी सबैजना लागेर अगाडि बढिरहेछौँ।
विशेष गरी भोलि मेयर साहब आउने भएर पनि यो अलिक विशेष रहनेछ कि के छ त?
अनि मेयर साहबलाई त अब हामी मनमुटुमा राखेको मानिस, उहाँबाटै धेरै कामहरू यहाँ कोटेश्वरमा गरिरहेको तपाईँलाई थाहा छ। सरस्वती वाटिका भन्नुहोस्, अहिले आइल्यान्डहरूमा बत्तीका कुराहरू भन्नुहोस्, अस्ति क्लबहरूलाई टेबल टेनिसका बोर्डका कुराहरू भन्नुहोस्, मन्दिरमा रङरोहनका कुराहरू भन्नुहोस्, बाटाघाटा बनाउने कुराहरू भन्नुहोस्, सबै काठमाडौँ महानगरपालिकालाई जानकारी दिन्छु विशेष गरेर मैले होइन। त्यो हिसाबले गर्दाखेरि अब काठमाडौँ महानगरपालिकाको प्रमुख अतिथि मेयर साहब नै यसको हुनुभएको भएर सँगसँगै र यो त फोहोरको काम, सरसफाइको काम त काठमाडौँ महानगरपालिकाको तीव्र गतिले अहिलेदेखिबाट मात्र होइन सबै ठाउँमा चलिरहेको छ। झन्डै 200-300 जना कर्मचारीहरू हुनुहुन्छ वातावरण विभागमा, हरियालीमा, सम्पदामा, सबैमा हुनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि काठमाडौँ महानगरपालिकाको सपोर्ट र साथमा हामी यहाँसम्म आज पुगेका छौँ। अब यसलाई कसरी भव्य बनाउन सकिन्छ, कसरी सभ्य बनाउन सकिन्छ, त्यो नजिक नजिक आएपछि झन् बढी तनाव हुँदो रहेछ क्या होइन। अब किनभने यो साउन्ड सिस्टम छ, अब बेलुकाको लागि यहाँ हेर्ने मान्छे राख्नु पऱ्यो होइन। बेलुका यहाँ कस्तो के भइरहेको छ, यसले पुग्छ पुग्दैन भने उहाँ सञ्जयजी हुनुहुन्छ साउन्ड सिस्टमको, उहाँसँग कोअर्डिनेसन गरिरहेको छु, छलफल गरिरहेको छु, साधारण साना साना कुरा पनि सम्झाइरहेको छु, फोनबाट गरिरहेको छु, यतै नजिक वरिपर खाना खाइरहेको छु, यहीँ बसिरहेको छु धरना दिएर भने समग्रमा हाम्रो उद्देश्य यसलाई कसरी राम्रो बनाउन सकिन्छ, कसरी सभ्य बनाउन सकिन्छ, कसरी भव्य बनाउन सकिन्छ भनेर हामी सबैजना दिनरात नभनिकन खटेर लागेका छौँ।
जस्तो यहाँ तिनकुनेमा आउने धेरै मानिसहरू पनि आतुर हुनुहुँदो रहेछ कि, जस्तो बालेन शाह यहाँ आउनुहुन्छ भोलि हेर्न, दर्शन गर्न पाइन्छ भनेर होइन, त्यति नै उत्साहित।
त्यो एउटा कुरा त्यो पनि भयो र केही समय अगाडि, धेरै लामो समय पनि भएको छैन, काठमाडौँ महानगरपालिकाकै साथ र सहयोगमा हामीले यही तिनकुनेको ग्राउन्डमा तपाईँको क्रिकेट पनि देखाएका थियौँ। हामीले 5-7 घन्टाको समय पाउँदाखेरि पनि खटेर लागेर, बानेश्वर व्यापार सङ्घ पनि थियो त्यतिखेर, हामी सबैजना लागेर 5-7 घन्टाको समयमा हामीले क्रिकेट देखाउँदाखेरि यो ग्राउन्ड भरिएको थियो। अझ यो त हामीले धेरै होमवर्क गर्न पाएका छौँ, सबैतिर आइसक्यो, तपाईँहरूको मिडियातिर आइसकेको छ होइन, हाम्रो फेसबुक लाइभ मार्फत हेर्नुभएको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ समग्रमा यो कार्यक्रम एकदम भव्य, एकदम सभ्य, त्यसमा अब तपाईँको काठमाडौँ महानगरपालिका, त्यसपछि नगर प्रहरी, काठमाडौँ महानगरपालिकाको कर्मचारीहरू, विभिन्न विभागहरू, त्यस्तै गरेर यहाँको प्रहरी, नेपाल प्रहरी, त्यसपछि ट्राफिक होइन, त्यसपछि विभिन्न अरू सङ्घ संस्थादेखि लिएर सबैको साथ र सहयोगले नै हामी अगाडि बढ्दैछौँ।
जस्तो यहाँनिर काम भइरहेको छ, धमाधम देखिरहेका छौँ होइन, गाह्रो चाहिँ कतिको भइरहेछ यहाँ?
गाह्रो त प्रेसर त भइहाल्छ नि, अब रुगा र खोकीले घ्याप्पै भइसक्यो घाँटी, बोल्नको लागि गाह्रो हुने अवस्था आइसक्यो। धुलो खाँदा खाँदा यहाँ ग्राउन्ड छोडेको छैनौँ 3 दिनसम्म। यो धुलो कति थियो यहाँ, यहाँ कति फोहोर थियो, अहिले पनि उडिरहेको छ। अहिले काठमाडौँ महानगरपालिकाको सबैले आएर पानी हाल्यौँ भनिसकेपछि काम गर्नको लागि गाह्रो हुन्छ। तर त्यो गाह्रो भयो भनेर पछाडि हट्ने कुरो त भएन। त्यो गाह्रोलाई त्यो सजिलो बनाउनु पर्यो, लाग्नु पर्यो, खटिनु पर्यो, बोलेर हुँदैन यो देशमा, गरेर देखाउनु पर्यो भनेर त हामी लागिरहेका छौँ। गऱ्यो भने त सम्भव रहेछ त। हिजो यो ग्राउन्ड कस्तो थियो, आज कस्तो भइरहेको छ भनेर त अब तपाईँहरूको भिडियोमा आएको कुराहरूले, यहाँ भोलि आउने भिजिटरहरूले, अहिले आएर हेर्नेहरूले पनि त प्रष्ट थाहा हुन्छ नि त। फोहोरै फोहोर थियो, मैले अघि तपाईँलाई भने 16-17 टिप्परभन्दा बढ्ता फोहोर उठायौँ। पानपरागका खोल, तपाईँका चुरोटका, त्यसपछि तपाईँका खैनीकादेखि लिएर यहाँ त झाडी त्यस्तै थियो, उयो भित्ताहरूमा सबै लागु औषधको तपाईँको सुईहरू थियो। भनेपछि समग्रमा हामी सबैजना मिलेर गरियो भने सकिँदो रहेछ भन्ने एउटा यो उदाहरण पनि हो। अब त्यसमाथि हामी लागिरहेछौँ, खटिरहेछौँ, हेरौँ, सक्दो प्रयास गरिरहेका छौँ आफ्नो ठाउँबाट। मान्छे हौँ, सानातिना कमी कमजोरी पनि हुन सक्ला काम गर्दाखेरि, खटिँदाखेरि। त्यो कमी कमजोरीबाट पनि मैले फेसबुक लाइभबाट भनेको छु, काहीँ गल्ती कमी कमजोरी केही हामीले सच्याउनु पर्ने छ भने भन्नुहोस् है, हामी सच्चिन तयार छौँ। हामी आफै नै जान्ने, आफै नै ठुलो भन्न पनि खोज्दैनौँ। कमी कमजोरी काहीँ छ भने भनिदिनुहोस्, हामी सच्याउँछौँ भने त्यसरी नै अगाडि बढ्छौँ।
जस्तो भोलि के के कार्यक्रम रहन्छ यहाँ?
भोलि ती यहाँ सांस्कृतिक कार्यक्रम हुन्छ, मेयर साहबको उपस्थिति, यहाँको स्थानीयहरूको अब कोटेश्वर महोत्सव, कोटेश्वरको व्यापारलाई उठाउनुपर्छ, व्यवसाय धेरै नै धराप भयो, भाडा तिर्न सक्ने अवस्था भएन, भाडा तिर्न नसकिसकेपछि तपाईँको बजार चलायमान भएन, घरपेटीले भाडा पाएन, सबै कुराहरू ठोकेर आउँछ नि त। त्यस हिसाबले गर्दाखेरि ती झाँकीसहित तपाईँको सांस्कृतिक कार्यक्रमसहित यहाँ तपाईँको ती स्टलहरूदेखि लिएर सबै कुराहरूलाई हामीले समेटेर यहाँ नेपालका चलेका चलेका गायक गायिकाहरूदेखि लिएर समाजसेवीहरूदेखि लिएर होइन सबैजना मिलेर नै हामीले यो कार्यक्रमलाई सभ्य र भव्य बनाउँदैछौँ।
जस्तो मेयर साहब आफै पनि कलाकार हुनुहुन्छ होइन, धेरै दर्शकहरूले चाहिँ लामो समयदेखि प्रतीक्षा गर्नु भएको छ। अब मेयर बालेन शाहले पनि केही प्रस्तुतिहरू दिएदेखि हुन्थ्यो होइन, बालेन शाहले पनि आफ्नो केही प्रस्तुतिहरू राखेदेखि फेरि हामीले अझ धेरै रमाउने थियौँ भन्ने खालका प्रतिक्रियाहरू हामीले धेरै हेरिरहेका छौँ।
गीत गाउनलाई
के छ मेयर साहबको पनि प्रस्तुति रहन्छ के छ?
मलाई पनि तपाईँले मलाई यो तपाईँले पनि भन्नुभयो, म ग्राउन्डमा हिँड्ने मानिस हो, जहिले पनि पब्लिकसँग भेटेर हिँड्ने मानिस हो। मलाई पनि त्यो कुरा धेरैले भन्नुभएको छ, त्यो कुरा हुन्छ कि हुँदैन भनेर सोधिरहनु भएको छ। म ती जीवनमा झुट र ठुला कुरा गरेर हिँड्ने मानिस होइन, त्यो कुरा हामीले अहिलेसम्म गरिसकेका छैनौँ। तर मेयर साहबलाई भोलि केही कतै हुनसक्छ कि भनेर अनुरोध राख्छु, अनुरोध गर्छु।
भनेपछि भोलि यहाँ मेयर बालेन शाह मेयर मात्रै नभएर एउटा राम्रो प्रस्तुत पनि देख्न सक्ने सम्भावना छ है।
त्यो म भोलि राख्न सक्छु, भोलि त्यो राख्छु, राख्न सक्छु भन्दा पनि त्यो कुरा राख्छु। अब भोलिको ठाउँमा बेलुका हुनसक्ला, पर्सि हुनसक्ला, अथवा बेलुका हुनसक्ला, अथवा के छ कसो छ मैले ठ्याक्कै त्यसको बारेमा त लिइसकेको छैन। अरू त्यो कोटेश्वर व्यवसायी सङ्घबाट सचिवालय टिममा पत्रदेखि लिएर अरू विभिन्न निकायमा काठमाडौँ महानगरपालिकाको विभिन्न ठाउँमा पत्र पठाउनेदेखि लिएर सबै कामहरू हामीले गरिसकेका छौँ। त्यो विषयमाथि म उहाँसँग अनुरोध पनि राख्नेछु।
जस्तो अहिले अर्को चर्चा पनि छ कि मेयर बालेन शाह मलाई कुनै पनि पब्लिसिटी चाहिएन, तपाईँहरूले यहाँनिर अब प्रोग्रामको लागि भनेर राखेको ब्यानरहरू पनि उहाँले हटाउन लाउनु भयो, यसले पनि अर्को चर्चा पाइरहेको छ नि।
यस्तो हो, सही कुरा हो। म ती मेरो विभाग एउटा छ, अब म ती कलाकारकोसँग त्यसपछि कोही कोहीसँग उताबाटै कुराहरू आइसकेपछि आफू अगाडि बढ्ने लाग्ने एउटा कुरा भयो। यतातिर हेरेको भएर त्यो बेलुका बोर्डमा हालिसकेपछि, विभिन्न पोलमा हालिसकेपछि त्यो मलाई पनि जानकारी थिएन। मलाई जानकारी नभएपछि मैले कोटेश्वर व्यवसाय सङ्घलाई जानकारी दिएँ, यो ती यसरी गर्नुभन्दा अगाडि मलाई सोध्नुपर्छ। म ती साना साना कुरा पनि तपाईँको काठमाडौँ महानगरपालिका सोधिरहेको हुन्छु, राजु पाण्डे सरलाई सोधिरहेको हुन्छु, सचिवालय टिमसँग सोधिरहेको हुन्छु, यो गर्दा हुन्छ कि हुँदैन भनेर होइन। जस्तै म तपाईँकै मिडियाबाट भन्न चाहन्छु, भोलि यहाँ रक्सीको कुनै पनि स्टल हुँदैन, मैले भनिरहेको छु बारम्बार, कसैले पनि नराखिदिनु होला रक्सीको स्टलहरू होइन भनेर पनि अनुरोध गरिरहेको छु। अब म कतातिर काम गरिरहेको थिएँ, त्यो म बेलुका त्यहीँ पुगेँ, त्यो पुगिसकेपछि अब पत्रकारज्यूहरूले सोध्नुभयो, मैले पनि उत्तर दिएँ, कोटेश्वर व्यवसाय सङ्घले राखेको होला भनेर भनिदिएँ। त्यो हुँदाखेरि चाहिँ अनि त्यो तपाईँको बेलुका नै महानगरपालिकाको नगरपालिकाको कर्मचारीहरू आएर हटाउनु भयो। अरू ती अब हामी सभ्य र भव्य तरिकाले अगाडि बढाउँदैछौँ। मेयर साहबको पनि सपोर्ट, साथ, माया, यो कार्यक्रम भव्य हुनुपर्छ, सभ्य हुनुपर्छ भन्ने उहाँको पनि धारणा छ, सबैको धारणा छ। हामी त्यसलाई नै हातेमालो गर्दै, त्यसलाई नै लिँदै अगाडि बढिरहेछौँ।
भोलि को को कलाकारहरू आउनु?
भोलि धेरै कलाकारहरू आउँदै हुनुहुन्छ। अब जस्तै लिस्ट चाहिँ मसँग यहाँ छ, अब यसको जिम्मेवारी चाहिँ धेरै आफ्नो डिपार्टमेन्ट छुट्याएको भएर लिस्ट चाहिँ मसँग छ यहाँ होइन। जस्तै चक्रबम, जितु नेपाल, इन्द्रेणी परिवार, महेश काफ्ले, अनु चौधरी, रवि कुमार रिमाल, अञ्जली अधिकारी, शोभा त्रिपाठी, टङ्कल तिमल्सिना, राजा राजेन्द्र, सुमित्रा कोइराला, दिनेश श्रेष्ठ, गोकुल ढकाल, करिश्मा ढकाल, सुजाता केसी, सुबोध गौतम, टेक बिसी, तीर्थकुमार थापा, पञ्चे बाजा सिन्धुली, कृष्ण समीप सुवेदी, कर्णराज गिरी 21 नम्बरमा, त्यसपछि 22 नम्बरमा खैजडी तथा भजन टिम, सुमन ताम्राकार, शेर कैनी, Human Acharya, Samjhana Yonghang, Karan dance studio, Vibhav Michael भनेर हुनुहुन्छ। अब यो चाहिँ मैले तपाईँलाई यो सबैको जानकारी मैले लिइसकेको छैन, मलाई आएको लिस्ट, यसको हेर्ने डिपार्टमेन्ट छुट्टै हुनुहुन्छ, त्यसको थप अपडेट केही चाहियो भने म तपाईँहरूलाई फेरि पछि पनि दिनुहुन्छु। यो चाहिँ अहिले उहाँहरूले नाम लिस्ट उठाउनु भएको, अब को को कलाकार के के भनेर सबको आफ्नो कलाकारको डिपार्टमेन्ट हेर्ने एकजना हुनुहुन्छ, स्टलको डिपार्टमेन्ट हेर्ने एकजना हुनुहुन्छ, स्टेजको हेर्ने एकजना हुनुहुन्छ, सबैको आफ्नो छुट्टा छुट्टै डिपार्टमेन्ट राखेको भएर अब यो अहिलेसम्म मलाई आएको नाम त यो, अब यसमा कतिजना हुनुभयो के हुनुभयो भनेर उहाँहरूले तपाईँको पक्कै पनि जानकारी दिनुहुन्छ,
भनेपछि दर्जनौँ कलाकारहरूले प्रस्तुति दिँदै हुनुहुन्छ।
दर्जनौँ कलाकारले दिनुहुन्छ। नयाँ लाई पनि हामीले ठाउँ दिएका छौँ होइन। त्यो हिसाबले हामी सबैलाई गरेर यो कार्यक्रम सबैको हो, यो कार्यक्रम ती हामी सबैले हाम्रो हो भनेर सोचेर यसमा कमी कमजोरी हुन सक्यो भने यत्रो गरेको छ, गर्दाखेरि कता कतै सानो कमी कमजोरी हुन सक्यो भन्ने कुरालाई लिएर पनि सोचिदिनु होला। हामीले सकभर आफूले थाहा पाएसम्म, आफूले बुझेसम्म, टाउकोले टेकेर भए पनि होइन, बिहानको खाना बेलुका 6 बजे खाएर भए पनि, रात दिन यहाँ खटेर लागेर भए पनि यो कार्यक्रमलाई कसरी सक्सेस बनाउन सकिन्छ भनेर लागिरहेको छ।
अन्तिममा के भन्नुहुन्छ भोलि दर्शकहरूलाई आह्वान केही छ?
अन्तिममा त्यही हो, सबैजना मिलेर यो हामी सबैको कार्यक्रम हो, यो हामी सबै व्यवसायको कार्यक्रम हो। मानिसमा अहिले चरम निराशा छ, मानिसमा चरम डिप्रेसन छ, त्यसबाट पनि माथि उठ्नको लागि कमसेकम व्यवसायहरूदेखि लिएर सबैलाई चलायमान बनाउनको लागि यो कार्यक्रमलाई सभ्य र भव्य कार्यक्रमलाई सबैजना उपस्थिति भएर, सबैजना आइदिएर, सबैजनाले कमसेकम योबाट केही कुरा सिकेर, राम्रा कुराहरू सिकेर पनि अगाडि बढिदिनु हुन र कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि यहाँ भोलि 12 र 13 गते शुक्रबार र शनिबार भोलि हामी 11 बजे कोटेश्वर चोकमा भेला भएर बाजागाजासहित झाँकीसहित हामी त्यहाँबाट उपस्थित भएर यहाँ आउनेछौँ। हाम्रो कार्यक्रम ठ्याक्कै तपाईँको चाहिँ 12:30 1 बजीबाट सुरु हुन्छ। 12:30भन्दा अगाडि पनि अलिअलि गाउनेले गाइरहनुहुन्छ। अब के छ कसो त्यो अब मैले हेरिसकेको छैन। सबैजनालाई उपस्थित भएर यो कार्यक्रम भव्य र सभ्य बनाइदिनु नै तपाईँको मिडिया मार्फत अनुरोध गर्दछु।
हस्, धन्यवाद।
हस्, सबैको जय होस्।